Likenepal.com, leading the Nepalese entertainment.
कार्यक्रम हेलो डाक्टर।
नमस्ते, likenepal.com को हेल्थ सो हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। नेपालका विशेषज्ञ डाक्टरहरूलाई उपस्थित गराएर स्वास्थ्यका विविध पाटाहरूमा हामी यो कार्यक्रममा छलफल गर्छौँ, कुराकानी गर्छौँ। आज भने हामी गायिका आनी छोइङ डोल्मासँग मानसिक स्वास्थ्यको बारेमा विभिन्न कुराकानी, विशेष कुराकानीहरू गर्न गइरहेका छौँ। यो मनलाई कसरी स्वस्थ बनाउने, मानसिक रूपमा कसरी शान्त रहने र मानसिक समस्याहरू आएपछि कसरी यसलाई समाधान गर्ने होला भन्ने विषयमा उहाँका आफ्ना अनुभवहरू लगायतका विभिन्न विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, यहाँलाई स्वागत छ। तपाईँको एउटा एकदमै चर्चित गीत फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। एउटा व्यक्तिले फुलै हेर्न चाहन्छ है, काँडा त कसैलाई मन पर्दैन, तर यो निराशामा गएको व्यक्तिले फुललाई पनि काँडा देख्छ होइन?
हजुर।
दोष उसको हो त?
अब दोष कसको भन्ने, एउटा यसलाई दोष दिने कसलाई भन्ने ठाउँै छैन है। अब मलाई यस्तो लाग्छ कि एउटा हामीले सुझबुझमा अलिकति आफूलाई सम्हालेर जे जस्तो परिस्थिति छ त्यसलाई अझै नजिकबाट निहालेर बुझ्ने कोसिस गऱ्यौँ भने त्यसको अर्थ बुझेर आफूले आफूलाई सम्हाल्ने कोसिस गर्लान्।
हजुर।
तर कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो बानी सधैँ अरूले गरिदिनुपर्छ, अरूले मलाई दुःख दियो, यो भएन, अरूले गरेको भएन, आफूले के गरिराखेको छ, आफूले कसरी सोचिराखेको छ भन्ने कुरातिर अलिकति बुद्धि र विवेकको
हजुर।
काम गर्ने चाहिँ तरिका अलिकति कोसिस गर्यो भने चाहिँ सायद त्यस्तो यो कसलाई दोष दिनुपर्ने हो त्यो आफूले आफूलाई त्यो जवाब दिनु सक्ला।
हजुर।
नत्र भने अब अहिलेको अवस्थामा होइन दोष यसको उसको मलाई त त्यो भन्ने तर्कतिर म चाहिँ अब त्यो ठाउँमै छुइनँ है।
हजुर।
तर जहाँसम्म मलाई लाग्छ हामीले मान्छे भएपछि मान्छेमा बुद्धि हुन्छ, विवेक हुन्छ, हरेक कामकाज, हरेक सोच विचार, हरेक बोली व्यवहार सोचेर बुझेर गर्नु भन्छन् नि होइन।
हजुर। हजुर।
त्यो कुरातिर अलिक ध्यान दिन सकियो भने चाहिँ त्यस्तो खालको निराशपनहरू, नकारात्मक बुझाइ या सोचाइ र व्यवहारमा अलिकति न्यूनीकरण गर्नु सक्छ कि भन्ने मेरो सोच छ।
हजुर। आज हामी यो निराशा, डिप्रेसनकै बारेमा कुराकानी गर्दैछौँ।
हजुर।
अप्रिल 7 विश्व स्वास्थ्य दिवस र यो वर्षको नारा चाहिँ डिप्रेसन लेस टक भनेर तय गरेको छ।
हजुर।
डिप्रेसनको बारेमा कुरा गरौँ भनेर। एउटा व्यक्तिको जीवनमा निराशा पक्कै पनि आउँछ।
हजुर। त्यो स्वाभाविक कुरा हो होइन, आउँछ नि त्यो त
तपाईँको जीवनमा पनि त्यस्ता निराशाका क्षणहरू?
आउँछ। त्यो निराशपनहरू अब जसरी आफूले चाहे जस्तो सोचे जस्तो नहुँदाखेरि कहिले त्यो निराश हुनु त स्वाभाविक कुरा हो। तर त्यो निराशपनलाई, निराशालाई पछि लागेर त्यसकै कन्ट्रोलमा हामी हिँड्न थाल्यौँ, हामीले हातै छोडिदियौँ भने अब त्यसको परिणाम अलिकति गलतै हुन्छ। तर अब होइन, अहिले एकचोटि गरेँ, चाहे जस्तो सोचे जस्तो नभए पनि अझै कोसिस गर्छु, सायद मेरो गर्ने तरिका मिलेन कि म अर्को तरिका अपनाउँछु भन्ने खालको त्यो साहस जुटाउने कोसिस गऱ्यौँ भने र अलिकति बुद्धि र विवेकलाई अलिकति सक्रियता दिन खोज्यौँ भने सायद त्यसको परिणाम अझै झन् सकारात्मक होला कि।
हजुर हजुर। त्यस्तो क्षण छ एकदमै तपाईँलाई निराश बनाएको जीवनमा?
यो बाहिरी वातावरण, यो प्रदूषणले गर्दा पनि हुनसक्छ। कहिलेकाहीँ अब मान्छेको भित्री आशा आकाङ्क्षाहरू अलिकति अव्यावहारिक रूपले नै अलिकति बेसी नै हुन थाल्यो भने त्यो निराशपन आउने, निराशा आउने त त्यो स्वाभाविक कुरा हो। तर अब कतिको चर्को रूपले निराशा आफूमा त्यो जाग्छ, त्यो कुराले पनि अलिकति भर पर्छ। र आफूले अलिकति मेरोमा आएको धेरै राम्रो, I mean धेरैचोटि आएको छ। कहिलेकाहीँ रिस उठ्छ होइन, रिस कहिलेकाहीँ रिस उठे अनुसारको त्यो कसैलाई बोली त्यो पोखाइदिँदाखेरि हलुक्क हुन्छ।
रिस उठ्छ।
अब त्यो भन्दाखेरि सधैँ सबैले रिस पोखाएर हिँड्नुपर्छ भन्नु त मिल्दैन होइन। सबभन्दा राम्रो विशेषता मान्छे भएर जन्मिएपछि हामीमा बुद्धि र विवेक छ, चाहे हामी एजुकेटेड हुन् वा अनएजुकेटेड, बुद्धि विवेक हामीमा छ, सबैमा छ। अब त्यसमा अलिकति कसैको अलि बलियो होला, कसैको अलिक कमजोर होला, त्यसअनुसारको आफ्नो बुझाइ व्यवहारहरू दर्शाउँछन्। नत्र भने निराशपन र डिप्रेसन मलाई चाहिँ विशेष गरेर भूकम्पपछि आएको थियो अलिकति।
ए हजुर हजुर
त्यतिखेर 12 तल्लामाथि
हजुर।
सुरु सुरुमा थाहा पाएन मैले, मलाई यो के भइरहेछ भन्ने खालको भयो। यो के, म बाहिर पनि जानु मन लागेन, कसैसँग त्यो फोन आयो भने फोन बोल्न मन लाग्दैन,
हजुर।
होइन के गलतै भइरहेछ, मलाई यो हुनु नहुने चिज चाहिँ भइरहेछ, यसमा अलिकति हेल्प चाहिँ माग्नुपर्छ, म कहीँ डक्टर कहाँ जानुपर्छ या गुरु कहाँ जान्छु भनेर त्यो आफूमा आफूले के भइरहेछ भन्ने कुरा चाहिँ बुझ्दाखेरि चाहिँ तुरुन्तै एउटा सहयोग माग्न चाहिँ हामी जानुपर्ने रहेछ। मैले भूकम्पपछि चाहिँ महसुस गरेको थिएँ त्यो। अनि यो शारीरिक रूपले नै अलिकति कमजोर हुने, केही तागतै नभए जस्तो, अनि मनमा अलिकति त्यो उज्यालोपन नआउने, त्यो कहीँ कतै के बिग्रिरहेको, के नमिलिरहेको जस्तो चाहिँ हुँदो रहेछ।
हजुर। नभए जस्तो हुने।
धन्य अब म चाहिँ अब धन्यले त्यतिखेर इमिडिएटली ए डक्टर कहाँ चाहिँ जानै पर्छ, के भइरहेछ, यो समस्या के आइरहेछ, यो के यस्तो नहुनुपर्ने हो, म यस्तो त छुइनँ भन्ने खालको सोच भएर तुरुन्तै डक्टर कहाँ गएँ र गुरु कहाँ पनि गएँ।
जानुभयो।
अनि गुरुले अझै ध्यान ज्ञानहरू अलिकति सुझबुझलाई अलिकति फराकिलो पार्नुपर्छ भन्ने शिक्षा दिनुभयो, दर्शन दिनुभयो। साथसाथै डक्टर कहाँ गएँ, आयुर्वेदिक डक्टर कहाँ गएँ, उहाँहरूले थेरापी गर्नुभयो।
हजुर।
अन्त फेरि त्यो जुन थेरापी सेसन थियो त्यो ठ्याक्कै सक्न साथै मनै कस्तो उज्यालो, बिहान रातको अँध्यारोबाट बिहान घाम लागे जस्तो फिल हुँदो रहेछ, छर्लङ्ग हुँदो रहेछ।
छर्लङ्ग भयो।
यो एउटा रोग रहेछ, एउटा कहिलेकाहीँ बाहिरी वातावरण, भित्री समस्या के केहरू अलिकति एकमाथि अर्को थप्न आउँदाखेरि अलिक गाह्रो चाहिँ हुने रहेछ।
प्राकृतिक प्रकोप, जीवनका घटनाहरू।
घटनाहरू हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। यो आफूले चाहे जस्तो मात्रै होइन कि एउटा कता कता एउटा थाहै नहुने खालको हावा बेग आए जस्तो नि हुँदो रहेछ।
एकदमै। हजुर। भनेपछि यो जसलाई पनि हुँदो रहेछ है।
यो स्वाभाविक कुरा, जस्तो कि हामी महिलाहरूमा अब मानसिक के भन्छ महिनावारी हुँदाखेरिको एउटा मुड स्विङको हिसाब बेलामा त्यो एउटा सानोतिनो सङ्केतहरू चाहिँ हुँदो रहेछ।
हजुर हजुर।
कहिलेकाहीँ अब जस्तै दिदीबहिनीहरूमा हाम्रो त्यो महिनावारी हुँदाखेरि झनक्क रिस उठ्ने या बोल्न मन नलाग्ने, अलिकति एकान्तमा बस्न खोज्ने, त्यस्ता खालको त्यो एउटा क्षणिक रहेछ।
रिस उठ्ने।
तर अब त्यो फेरि त्यो पार गर्न साथै त्यो फेरि नर्मलमा आउँछ। तर त्यस्तै गरेर लोग्ने मान्छेमा पनि मुड स्विङ भन्ने चिज चाहिँ हुन्छ।
हुन जान्छ। जस्तै महिलाहरूमा गर्भवती भइसकेपछि, बच्चा जन्माइसकेपछि।
हर्मोनल इम्ब्यालेन्सले गर्दा पनि यो हुने हो क्यारे।
हजुर।
खोइ अब मसँग त्यति राम्रो त विशेष विस्तृत रूपले मलाई त्यसको ज्ञान छैन, तर आफूले अलिकति महसुस गरे अनुसारको चाहिँ अलिकति बुझ्न खोज्दा चाहिँ त्यस्ता त्यस्ता खालको सङ्केतहरू चाहिँ ए यस्तो रहेछ है भन्ने कुरा थाहा भयो।
तपाईँले महिलाको प्रसङ्ग जोड्नुभयो, यो डिप्रेसन चाहिँ पुरुषको तुलनामा महिलालाई बढी हुन्छ, के कारणले त्यस्तो हुन्छ होला तपाईँको अनुभवमा?
हजुर। एक त समाजको कुरीतिले गर्दाखेरि महिलाहरूले आफ्नो भावनाहरू खुलस्त रूपले बोल्न पाइँदैन भनौँ या सक्दैनन् भनौँ या अब लाज हुन्छ, के भन्लान् के सोच्लान् भन्ने त्यो डर, त्यो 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 के भन्छ सफोकेसन भन्छ नि, उकुस मुकुस हुन्छ गर्दा भित्रै राख्दा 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 त्यसले रोग पलाउँछ जस्तो लाग्छ।
सक्दैन। हजुर।
अनि कहीँ अब भन्ने ठाउँ छैन, बुझ्ने मान्छे छैन भने त्यसले भित्रभित्र रोग उब्जाउँदो रहेछ। अब कतिलाई मानसिक रूप अब रोगको हिसाबले बाहिर देख्न पाउलान् या कतिपयले त भित्र अब भिन्न भिन्नै रोगहरू को जन्म हुन्छ शरीरभित्र।
अब त्यही हो, धेरै कुरा त हाम्रो समाजको एउटा सीमित स्पेस जुन ठाउँ हामी महिलाहरूलाई दिन्छन् नि, जुन खालको हाम्रो फिलिङ्सहरूलाई एक्सप्रेस गर्ने ठाउँ जुन सीमित छ, त्यसले गर्दा पनि धेरै होला। अनि अब सधैँ आफूले आफूले कतिपय कुराहरू त्यागिराखेका हुन्छ, आफ्नो इच्छा आकाङ्क्षाहरू त्यागिराखेका हुन्छ, त्यो छोरोको नाममा, छोरीको नाममा, परिवारको इज्जतको नाममा, या लोग्नेले मलाई छोड्लान् कि भन्ने डर, कतिपय कुराहरू त्यस्ता कुराहरू छन् जसले गर्दाखेरि महिलामा चाहिँ धेरै यो भित्र दबाएर राख्ने जुन दबाउनु पर्ने जुन अवस्थाहरू सिर्जना हुन्छ, त्यसले गर्दाखेरि सायद यो रोगमा बेसी उहाँहरूलाई पाइन्छ होला।
एकदमै। महिला हाँस्यो भने थेत्तरी भई होइन, नाच्नु पनि नहुने।
त्यही त, त्यो अलिकति दुःखको कुरा छ हाम्रोमा। अब एउटा अशिक्षित वातावरणमा जुन जुन हाम्रो के भन्छ कल्चरको हिसाबले, मूल्य मान्यताको हिसाबले राम्रो स्वास्नी मान्छे हुनुपर्छ, राम्रो छोरी हुनुपर्छ भन्छ। त्यसको मापदण्ड के हो त भनेपछि जे पाइ त्यही बोल्न मिल्दैन, जहाँ पाइ त्यहीँ जान मिल्दैन, जे पाइ त्यही लाउन मिल्दैन, होइन? एउटा राम्रो छोरी भनेको घरमा बुवा आमाले जे भन्छन् त्यही मान्ने, घरको कामकाज गर्ने, जथाभावी नहिँड्ने, त्यस्तालाई राम्रो छोरी भनेर त्यो मापदण्ड नै त्यसरी तोकिया छ। अब छोरी मान्छेले आफ्नो सोचेअनुसार आफ्नो सपना, आफ्नो इच्छा आकाङ्क्षालाई एकदम खुलस्त रूपले जिउन खोज्यो भने चाहिँ ए ल उत्ताउली भइन्, यी बिग्री छन्, होइन, यो त एकदमै कलङ्क भइन् भन्ने खालको त्यो सोच एकदमै अप्ठ्यारो वातावरण छ छोरी मान्छेहरूलाई जन्म हुर्किनुमा। भन्दाखेरि भोलि आएर अलिकति ठुली भएपछि पढ्न नि पढ्नु पर्दैन भन्ने जुन समाजमा सोच छ, परिवारमा त्यो सोच छ, त्यसले उनीहरूको पढाइ पनि छुटिन्छ। जति धेरै पढे पनि आखिरमा आयो घर पुगेर कसैको घरमा बिहे गरेर गएँ भने पनि त्यही हो कामकाज, घरको खाना पकाऊ, लुगा धुनु, सरसफाइ गर्नु, बालबच्चा पाल्नु, होइन, हुर्काउनु, लोनी मान्छेको सेवा गर्नु, त्यसका अझै परिवार सबैलाई आदर गर्नु, सेवा गर्नु। एउटा कतिपय तपाईँ अन्दाज लाउन सक्नुहुन्छ कि कति कति आफूले आफूलाई कति दबाएर बस्यो होला, होइन? अब उसको आफ्नो जीवनै छैन भन्ने खालको छ। त्यस्ता खालको वातावरणमा त त्यो तनाव, त्यो खालको डिप्रेसन त मलाई जहाँसम्म लाग्छ स्वाभाविक कुरा हो। अझै पनि अब स्वास्नी मान्छेहरूले त्यति दबाउँदा दबाउँदा त्यो रोगबाट अझै टाढा बस्नु सक्यो भने त अब महानै हो।
महान धरती सहनशील।
हजुर, त्यही त, एकदमै एकदमै एकदमै।
तपाईँ चाहिँ आफ्ना पीडाहरू, आफ्ना यी निराशाहरू कतिको व्यक्त गर्नुहुन्छ? हाम्रो समाज त यस्तो छ होइन, आफ्नो पर्सनल लाइफमा।
म चाहिँ भाग्यमानी परेछु सायद, म त गीत गाएर निकाल्छु। कहिलेकाहीँ आफूले आफूलाई आफ्नै निम्ति गाइदिन्छु। गाउँदाखेरि त्यो सास फेरिन्छ, सास फेरिँदाखेरि त्यो कहिलेकाहीँ भावनाहरू एउटा त्यो सासको श्वास प्रश्वासमा पनि त्यो धेरै सास राम्रो नफेर्दाखेरि त्यो दबिया जस्तो फिल हुन्छ। त्यो बेस खुलेर सास फेर्न थालेपछि त्यो कता कता त्यो तनावहरू, अलिकति निराशपनहरू, अलिकति उकुस मुकुस जुन हुन्छ नि त्यो भएको अलिकति कम भएको जस्तो महसुस चाहिँ गर्छु। त्यो उपायहरू चाहिँ खोज्छु म, व्यायाम गर्छु। अब म सबभन्दा राम्रो चाहिँ योग गर्छु। योगले धेरै धेरै राम्रो लाभ गर्दो रहेछ। ध्यान बस्छु, त्यसले पनि धेरै लाभ गर्छ, धेरै धेरै।
गौतम बुद्ध पनि जीवनको एक कालखण्डमा निराश हुनुहुन्थ्यो, दुखी मान्छे देख्नुभयो, मरेको मान्छे देख्नुभयो।
त्यो त हजुर हजुर, निराश भन्नाले पनि एउटा सोचमा डुब्नु भयो, यो किन भन्ने प्रश्नमा डुब्नु भयो। अब त्यस्तै त हो हाम्रो मानसिक यो तनाव भएको रोग पनि प्रश्नको उत्तर नपाइकन किन भइरहेछ, मैले सोचेको जस्तो किन भएन, मैले भन्या जस्तो किन मानेन, होइन, मैले खोज्या जस्तो किन पाएन भन्ने त्यो सोचमा, अनि त्यसमा रिस पनि हुन्छ। त्यो रिसले गर्दाखेरि जब रिसको आवेशमा आएर कोही धेरै खुलेर हिंसात्मक ढङ्गले व्यवहार दर्शाउँछ, तर कोही दबेर भित्र दबाएर बन्द गर्छ आफूले आफूलाई, त्यो भावनाहरूलाई पुरा दबाएर भित्र लुकाइन्छ।
गर्छ।
अनि त्यस्ताहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ होला।
त्यस पछाडि उहाँ ध्यान गर्न जानुभयो। ध्यान गर्दा तपाईँले सास प्रश्वासको कुरा गरेर जस्तै त्यो ध्यानले उहाँलाई शान्त बनायो, त्यहीँबाट ज्ञान प्राप्त गर्नुभयो।
हजुर हजुर, एकदम एकदम। अब त्योभन्दा पनि अझै गहन कुराहरू हुन्छन्, तर अब सरल रूपले हेऱ्यो भने सायद त्यसरी भन्न मिल्छ।
भनेपछि तपाईँ आफ्नो जीवनमा कति पर्सेन्ट खुसी छु, कति पर्सेन्ट दुखी छु जस्तो लाग्छ?
यो समय उमेर अनुसारले पनि हुँदो रहेछ। हेर्नुहोस् है, मान्छेको जीवनमा जे जति पाए पनि पुग्यो भन्ने खालको त गाह्रै हुन्छ। त्यो सायद नकारात्मक रूपमा होस् या सकारात्मक रूपमा होस्। सकारात्मक रूपमा के हुन्छ भने मैले जति गरेँ गरेँ अझ गर्न सक्छु कि गर्न पुगेन कि भन्ने सोच हुन्छ, त्यो मान्छेमा त्यो अपुग जुन सोच हुन्छ। अब निराशपन, मान्छे निराशाले लगेको मान्छेहरूलाई चाहिँ अलिकति जे गरे पनि भएन, मलाई नै किन यस्तो हुनुभयो, म किन, मलाई नै गलत किन परिणाम आउँछ सबै भन्ने खालको त्यो सोचमा रहलान्। तर आखिरमा आयो जे पनि कुरो भनेको केलाउनु पर्ने रहेछ, यो किन मैले यस्तो महसुस गर्दैछु, यो रिस, यो निराशा, यो जेलसी, यस्ता खालको भावनात्मक अलिकति जुन आवेशहरू आफूमा कहिलेकाहीँ आउँछ, ती कुराहरूलाई अलिकति निहालेर हेरेर के रहेछ यो, मैले किन हुँदैछ, मलाई किन गर्दैछु मैले भन्ने प्रश्न आफूले आफूलाई अलिकति गर्ने बानी बसाल्न सकियो भने चाहिँ त्यस्ता खालको त्यो परिणाम जुन नकारात्मक छ त्यस्तोहरूमा चाहिँ अलिकति न्यूनीकरण हुँदो रहेछ।
तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो?
जसरी सामान्य रूपले एउटा मिडल क्लास फ्यामिलीको I mean छोरी, त्यो पनि एक्लो छोरी भएपछि एउटा जुन अघि मैले भने जस्तै हाम्रो समाजको जति पनि कुरीति छन् त्यही अनुसारको एउटा छोरी मान्छे घरमा छ भने उसले गर्नुपर्ने कामकाज भनेको बिहान उठेर खाना पकाउनु, घर सफा गर्नु, भाइ बहिनी हेर्नु, होइन, सबैको बा आमाको कुरा मान्नु, त्यस्ता खालको त्यो वातावरणमा हुर्किया थियो। तर अलिकति अप्ठ्यारो चाहिँ मेरो बुवालाई अलिकति त्यो यही सायद मलाई लाग्छ कहिलेकाहीँ यो अब डिप्रेसनको लुक्स कोही धेरै क्वाइट हुन्छ, कोही धेरै भाइलेन्ट हुन्छ।
हजुर।
सायद मेरो बुवामा अलिकति त्यो थियो कि त्यसको परिणामस्वरूप मैले र मेरो मुवाले अलिकति भाइलेन्ट व्यवहारहरू हामीले सहनु पर्यो। वातावरण अलिकति भाइलेन्ट थियो। त्यही हो, अब गाह्रो चाहिँ थियो त्यतिखेर। अब आफै सानी थिएँ, आफ्नो जिउले भोग्नु के भन्छ लिनु सक्ने क्षमताभन्दा बेसी नै मान्छेले भोग्नु पर्दा कहिलेकाहीँ धेरै अप्ठ्यारो महसुस हुँदो रहेछ, त्यो शारीरिक रूपले होस् या मानसिक रूपले होस्।
अप्ठ्यारो। त्यो कुराले तपाईँलाई टर्चर दियो।
गर्यो, धेरै कुरो नराम्रो गर्यो। त्यसको एउटा नकारात्मक प्रभाव कस्तो पर्यो भने भित्रभित्र रिस पलायो। त्यो रिस पलाउँदाखेरि लोग्ने मान्छे जातै नराम्रो भन्ने खालको त्यो नकारात्मक भावनाहरूको ठाउँ धेरै भयो। भन्दाखेरि कहीँ कतै लोग्ने मान्छेहरूसँग व्यवहार गर्दाखेरि कहीँ कतै यसले मलाई हेपे कि, त्यो इन्सिक्योर इमोसन चाहिँले गर्दाखेरि हामी आफू अलिकति प्रोटेक्टिभ हुनु खोज्ने। त्यो प्रोटेक्टिभ हुन खोज्ने तरिका भनेको हिंसात्मक ढङ्गले, चाहे त्यो बोली कडा हुने, वचन कडा हुने, व्यवहार रुखो हुने, होइन, त्यस्तो हुँदो रहेछ। अब तर म भाग्यमानी परेँ, म यस्तो गुरुको शरणमा पुगेँ जहाँ कि मैले यी सबै कुराहरू चाहिँ गलत गरिराखेको छु, मेरो सोच गलत रहेछ, मैले सत्यलाई निहालेर केलाएर हेरेन छु र हेर्नुपर्ने रहेछ भन्ने कुरा ज्ञानहरूको चाहिँ बोध भयो मलाई। त्यो पनि गुरुको कृपाले, उहाँको आशीर्वादले, उहाँको दर्शनले, उहाँको संस्कारले जुन मैले तरिका सिकेँ त्यसले गर्दाखेरि म भित्र पलाइराखेको ठुलो त्यो रिस जुन लाभा टाइपको थियो त्यो बिस्तारै न्यूनीकरण हुँदै गयो, कम हुँदै गयो। अब कम हुँदै गयो भन्दाखेरि कम्प्लिटली रिसै नभएको त होइन। रिस भनेको एउटा नेचुरल, हामी मान्छेमा नेचुरल चिज हो, एउटा आगोको रूप जस्तै हो, होइन। आगोलाई हामीले बुद्धि र विवेकले त्यसलाई अपनाउनु खोज्यो भने त्यसको सदुपयोग हुन्छ।
हाम्रो जीवनलाई अझै सहज तुल्याउने, अझै धेरै फाइदा लिन सक्ने अवस्था आउँछ। यदि त्यसलाई बुद्धि विवेकले अपनाएन भने त्यसले त हानि गर्छ, त्यसले त हामीलाई जलाउँछ। त्यस्तै कुरा रहेछ, एउटा शक्ति हो, शक्तिलाई हामी त्यो ऊर्जालाई जसरी हामीले सही तरिकाले त्यसलाई ग्रहण गऱ्यौँ भने त्यसले हाम्रो जीवनलाई एकदमै फाइदा पुग्छ। त्यसलाई अब सही तरिकाले अपनाउन सकेन, ग्रहण गर्न सकेन र बुझ्न सकेन भने चाहिँ त्यसले चाहिँ हानि पुर्याउँदो रहेछ।
तपाईँले बिहा गर्नु भएन, यस पछाडिको कारण अघि तपाईँले भने जस्तै पुरुषहरूप्रतिको तपाईँको त्यो असुरक्षित भावना।
हजुर, मूल कारण आनी बन्नुको निमित्त सुरुवातमा त्यो थियो हैन, तर अहिले आएर बिहे नगर्नुको अर्थ म पुरुष जातिप्रति विश्वास गर्दिनँ वा तिनीहरू नराम्रा चिज हुन्, नराम्रो सृष्टि हुन् भन्ने त्यो सोच मेरोमा छैन अहिले। तर हरेक मान्छेको आफ्नो एउटा लक्ष्य हुन्छ, चाहना हुन्छ। मेरो चाहना चाहिँ मलाई एउटा खुला रूपले, इन्डिपेन्डेन्ट रूपले मलाई जिउनु छ। कसै काहीँ कसैसँग बाँधिएको महसुस गर्नु नपरोस्। मैले जतिखेर म उठेर हिँड्न चाहेँ हिँड्न पाऊँ, जतिखेर फर्किन चाहेँ फर्किन पाऊँ, रातभरि नसुती बसे पनि कसैले आएर किन नसुत्या सुत भन्दैन भन्ने नहोस्। एउटा जुन फ्रिडम मैले खोजे हो, त्यो स्वतन्त्रता मैले जुन खोजे हो, त्यसको निम्ति चाहिँ अविवाहित हुनु चाहिँ धेरै नै जरुरी देखेँ हाम्रो समाजमा। अब बाहिर विदेशतिर चाहिँ सायद त्यो अर्कै कुरा होला, तर हाम्रो नेपालको समाजमा चाहिँ त्यो विकल्प त्यही मात्र छ। मेरो अहिले अविवाहित भएर बस्ने मूल कारण चाहिँ त्यति हो।
कहिलेकाहीँ म एक्लो छु जस्तो महसुस हुँदैन?
एक्लो त हुँदैन हजुर, किनभने आजको दिनमा मसँग यति धेरै बाल बच्चाहरू छन् जसप्रति मेरो जुन एउटा प्राकृतिक रूपले म जुन महिला भएर छोरी मान्छे भएर जन्मिएको हिसाबले जुन ममा माया, एउटा जुन ममता जुन मैले पोखाउनु पर्ने ठाउँ मैले प्रशस्तै पाइरहेको छु र मैले सात गुरुहरूको शरणमा छु म। अनि एक्लो त कहाँबाट हुनु हजुर?
कहिलेकाहीँ जीवनमा दुःख पीडा हुँदा कसलाई सेयर गर्नुहुन्छ?
त्यो त साथी छन्, साथीहरू छ। अब मुख्य मूल त मेरो लागि त मेरो गुरु छन्। म गुरुको शरणमा जान्छु, गुरुलाई दुःख पुगाउँछु। उहाँहरू गुरुबाट जुन खालको एउटा ममतामय जुन व्यवहार मैले पाउँछु, उहाँले जुन दर्शन दिनुहुन्छ, फेरि म शान्त हुन्छु। ए बुझ्छु, ए ल मैले यस्तो पो रहेछ भनेर फेरि हलुक्का हुन्छु।
तपाईँको दैनिक चाहिँ कसरी सुरु हुन्छ, कसरी अन्त्य हुन्छ?
बिहान उठेर आफ्नो गर्नुपर्ने पाठहरू ध्यान गर्छु, त्यसपछि आएर योग गर्छु 1 घन्टाभन्दा 1.5 घन्टा जति। योग नगरेको दिनमा अरू व्यायामहरू गर्छु। अनि त्यसपछि अब ब्रेकफास्टहरू खान्छु। त्यसपछि दिनभरिमा जसरी तपाईँहरू आउनु छ कि या अरू कसैलाई भेट्नु छ कि या स्कुलको कामकाज हेर्नु छ कि या हस्पिटलमा जानु छ कि होइन, हस्पिटल मेरो एउटा हस्पिटल छ, हस्पिटलमा गर्नुपर्ने कामहरू के के छ भनेर हेरेर त्यसरी बिताउँछु। अनि नत्र भने बेसी ट्राभल पनि भइरहेको हुन्छ, ट्राभल पनि गर्छु।
अघि हामी भन्दै थियौँ सामाजिक काममा पनि एकदमै सक्रिय हुनुहुन्छ। यो समाजसेवा गर्ने भावना कहाँबाट आयो तपाईँलाई?
अब हेर्नुहोस् है, संसारमा हामी सबै प्राणीहरूले खोजेका सुख हुन्, कसैले दुःख खोज्दैनन्। अब मैले नचाहेको चिज पनि त्यही हो, दुःख भनेको चिज नचाहेको चिज हो। अब त्यो बुझाइलाई मनमा अलिकति मनन गरेर एउटा जन्मेपछि मान्छे मर्नै पर्छ, जन्म र मरणको बिचमा जुन जीवन हामी जिउँछौँ त्यो जीवनलाई एउटा सार्थक तुल्याउने बाटो अपनाउन खोज्दाखेरि सबभन्दा सार्थकता भएको बाटो भनेको यही समाजसेवा हो। जीवनलाई एउटा सार्थकता दिनलाई मैले कोसिस मात्र गरे हो। किनभने अरू अरू पीडामा जब देख्छु, आफू पीडामा हुँदाखेरि आफूले के चाहन्छ, आफूले कस्तो महसुस गर्छ, ती कुरालाई अलिकति आत्मसात गर्ने कोसिस गर्छु र त्यसबाट बुझेको, फिल गरेको र के गर्दा राम्रो हुन्छ भन्ने आफ्नो सोच बुझको क्षमता अनुसारले एउटा व्यवहार अप्नाएर ती अप्ठ्यारोमा परेका, पीडामा परेकाहरूलाई अलिकति उहाँहरूको जीवन अलिकति सहज होस् भन्ने कामनाका साथ केही न केही कोसिस गर्ने मात्र हो। तर धेरै गरेको छु भन्न मिल्दैन मलाई, जहाँसम्म लाग्छ।
यही कुरो काम कुरोले मेरो जीवनलाई एउटा सार्थक दिलाइरहेछ र यही सार्थकताबाट नै मैले आफ्नो जीवनमा एउटा सन्तुष्टिको अनुभूति, एउटा जीवन मेरो मिनिङफुल भइरहेको छ। म यो संसारमा जन्मेको केही काम लागिरहेको छु, म काम लाग्ने मान्छे महसुस चाहिँ गर्छु। त्यस्तो खालको त्यस्तो गर्दाखेरि चाहिँ अलिकति ढुक्क फिल चाहिँ हुँदो रहेछ, स्वाद लाग्दो रहेछ। जीवनको स्वाद भनेको चाहिँ सायद त्यस्ता कामहरूबाट चाहिँ लाग्दो रहेछ। अनि त्यसबाट चाहिँ त्यस्तो खालको कामले पनि अलिकति मान्छेमा डिप्रेसन चाहिँ नआउने वातावरण बेसी हुँदो रहेछ।
खुल्नुहुन्छ, सेयर गर्नुहुन्छ, घुलमिल हुनुहुन्छ।
हो नि, हो, किनभने अरूको पीडाका साथ आफू आत्मसात गर्दा त्यसरी आँसु पनि झर्दो रहेछ। त्यो आँसु कहिलेकाहीँ झर्दाखेरि त्यो कहिलेकाहीँ त्यो निस्किँदो रहेछ, हलुका फिल हुँदो रहेछ आफूसँग। त्यो कहिलेकाहीँ त्यस्तो खालको पीडा, अरूको पीडासँग अलिकति आत्मसात गर्नु खोज्दाखेरि, उहाँहरूसँग सोच्नु खोज्दाखेरि कता कता आफू पनि हलुक्को फिल हुँदो रहेछ। उहाँहरूलाई अलिकति त्यो पीडाबाट अलिकति निस्किनलाई, त्यो पीडा कम गर्नलाई केही उपाय खोजे अनुसारको केही उहाँहरूलाई त्यो परिणाम पाउँदाखेरि पनि आफू हलुक्क फिल भए जस्तो हुँदो रहेछ। त्योबाट चाहिँ मलाई धेरै नै फाइदा भइरहेछ।
पीडा हुँदाखेरि रुनुहुन्छ, के के गर्नुहुन्छ?
असाध्यै रुन्छु म त। मलाई कहिलेकाहीँ यस्तोसम्म यतिसम्म लाग्छ, यो अरे यो भगवान्, यो आँसु पनि कति छिटो आएको जस्तो लाग्छ है। कहिलेकाहीँ चाहिनेभन्दा बेसी अलिकति भावुक हुन्छु कि भन्ने जस्तो पनि लाग्छ, तर जहाँसम्म मलाई लाग्छ रुनु ठिक हो, तर रिसाउनु ठिक होइन।
तपाईँसँग धेरै क्षमताहरू छन्, नाम छ, प्रतिष्ठा छ, सबै थोक छ।
हजुर हजुर।
तपाईँको राम्रो गुण चाहिँ के होला जस्तो लाग्छ?
अब मेरोमा राम्रो गुण भन्ने कुरा यति मात्र भन्छु कि म एउटा सद्गुरुको शरणमा म समय बिताउन पाएको मान्छे, म अलि भाग्यमानी मान्छे, जुन बुद्धको दर्शनलाई अलिकति अब अलिकति त्यसप्रति ध्यान दिएर त्यसप्रति अलिकति मनन गर्ने कोसिस, आफूमा त्यो अलिकति त्यो अभ्यास गर्ने कोसिस, बुद्धको शिक्षालाई अलिकति मनन गरेर अभ्यास गर्ने कोसिसमा लाग्न पाउनु, लाग्न सक्नु र यसरी अलिकति भए पनि कसैप्रति मेरो एउटा सेवा भाव दर्शाउन सक्नु, त्यो हिसाबले म भाग्यमानी हुँ र म भाग्यमानी हुनु नै मेरो गुण हो कि जस्तो लाग्छ।
भाग्यमा विश्वास गर्नुहुन्छ?
त्यो पक्कै पनि धेरै नै गर्छु।
तपाईँ यहाँसम्म आएको भाग्यले हो कि कर्मले?
पुण्य शक्तिले हो, पुण्य शक्तिले हो। सेवा भावले पुण्य कमाइन्छ, पुण्यले भाग्य बलियो बनिन्छ। हजुर, यो एउटा कवच जस्तै हो है। जीवनमा पुण्य जति जति हामी कमाउँदै जान्छौँ त्यति त्यति हामी बलियो हुँदै जान्छ। हामीले हाम्रो सोचमा, सोच्ने तरिकामा फरक पाउँछ, हामीले गर्ने व्यवहारमा फरक पाउँछौँ, हामीले जिउने जीवनमा फरक पाउँछौँ। त्यो पुण्य शक्ति चाहिँ अहिले मैले सधैँ मान्छेहरूलाई पनि भन्ने कोसिस गरिरहेको छु। आज जे जस्तो म छु, मेरो गुरुको आशीर्वाद आफ्नो ठाउँमा छँदैछ। उहाँको आशीर्वाद बिना त त्यो मार्गदर्शन जुन नपाएको भए मैले त्यो पुण्य कमाउनु पर्छ भन्ने सोच र मेरो जीवन लम्किँदैन थियो। आज जति पनि मैले सेवाभाव मैले अपनाएर मैले जुन पनि जे काम गर्नु खोज्दाखेरि त्यसले पुण्य पाइरहेको हुन्छु, मैले पुण्य कमाइरहेको हुन्छु। त्यो पुण्य कमाउन साथ मेरो भाग्य बलियो भइरहेछ। भाग्य बलियो हुँदा जे जो जस्तो सोचिरहेको छु त्यो त्यस्तै त्यस्तै हुँदै जान्छ। जो सकारात्मक वातावरण ऊर्जा नै त्यसरी सृजना हुन्छ। भन्दाखेरि जहाँ सकारात्मक ऊर्जाको सृजना जहाँ जहाँ हुन्छ त्यहाँ त मङ्गलमय काम, I mean मङ्गलमय कामहरू हुन्छ होइन। अरूलाई मुस्कान ल्याउने काम हुन्छ, अरूलाई सजिलो पार्ने काम हुन्छ, कसैको भलो हुने काम हुन्छ। त्यहाँ नराम्रो काम हुँदैन। जब नराम्रो काम हुँदैन त मान्छे दुःखै छैन।
प्रत्येक व्यक्तिको राम्रा गुण सँगसँगै अवगुण पनि हुन्छन्, बानीहरू हुन्छन्, कमजोरी।
कमजोरी भनौँ न, अवगुण भन्दा पनि कमजोरी हुन्छ नि। कतिपय मान्छेमा आफ्नोमा त्यो गुण, त्यो कमजोरीलाई अलिकति शक्तिमा बदल्नु अलिकति नसकिया हुनसक्छ। तर त्यसलाई यदि सही मार्गदर्शक, सही साथी सङ्गत, सही गुरु भेटाउन सक्यो भने त्यो मान्छेको जीवन सफल हुन्छ भन्ने म त्यसरी सोध्छु। अब सफलताको मूल्याङ्कन त अब कति पैसा कमायो, कति घर ठडायो भन्ने हिसाबले त सायद नहोला। सबै धनी मान्छे सुखी होलान् भन्ने त्यो छैन, झन् बेसी दुखी हुनसक्छ। त्यसैले जीवन जति जिउँछ मान्छेले त्यसमा अलिकति सन्तुष्टिका साथ र अलिकति ग्रेटिट्युडका साथ मान्छे जसले बाँच्न सक्छ त्यही हो जीवन सफल, त्यही हो मलाई जस्तो।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन मेरो यो कमजोरी यदि नभएको भए म अझ माथि पुग्थेँ?
त्यो त धेरै सोध्छु म, धेरै सोध्छु, त्यो चाहिँ धेरै सोध्छु। मेरोमा कमजोरी छ, मेरो अल्छीपन है, कहिलेकाहीँ मलाई बेसी अल्छी छ, म अल्छी छु। यो अल्छीपनबाट अलिकति बेसी मुक्त हुनु पायो भने म अझै के के गर्थेँ होला, मैले कस्तो गर्नु सक्थेँ होला भन्ने जस्तो हुन्छ। कहिलेकाहीँ रिग्रेट हुन्छ कि ओहो समय कति छिटो बित्यो, मेरो उमेर पनि छिटो ढल्क्यो। अब मान्छेको एउटा दिन आउँछ जुन बित्ने दिन आउँछ, त्यो नजिक नजिक हुँदै जाँदाखेरि त शरीर शारीरिक शक्ति पनि कमजोर भएर जान्छ, गर्न सोचे पनि गर्नु सक्ने क्षमता कम हुँदै जान्छ। त्यसैले कहिलेकाहीँ ला अब गर्न सकेन मैले, म कति अल्छी भएछु भन्ने खालको त्यस्तो खालको फिल चाहिँ हुन्छ।
यस्तो बढी हुनु पनि त निराशा, डिप्रेसनकै लक्षण हो नि।
हो र? होला अब त्यो, तर त्यसमा म यसरी हेर्छु, हरेक कुराको एउटा नकारात्मक पक्ष र सकारात्मक पक्ष हुन्छ। हजुर, त्यो सकारात्मक पक्ष यदि त्यसलाई त्यो सोच त्यो व्यवहारलाई अलिकति सकारात्मक ढङ्गले अगाडि बढिराख्नु सकेका छ भने त्यसको परिणामले गर्दाखेरि सायद त्यो डिप्रेसन गलत तरिकामा नजाओस्, होइन?
हजुर हजुर।
मान्छेमा हरेक एउटा मान्छेको एउटा आफ्नै तरिकाको क्यारेक्टर हुन्छ। त्यसैले मलाई होला त्यही, तर त्यसलाई म नकारात्मक रूपमा लिनु नपरोस् भन्ने सोच्छु म। जबसम्म मेरो गुरु छ, सायद म मेरो बाटो नभुल्ला कि,
एकदमै आत्मविश्वास एकदमै गहिरो।
त्यति चाहिँ छु। म गुरुप्रतिको मेरो जुन आस्था छ, मेरो विश्वास छ, त्यसले मलाई गलत बाटोमा चाहिँ कहिले म लाग्दिनँ। गलतको अर्थ चाहिँ यो के भन्छ, डिप्रेसनमा या जीवन गर्नु नहुने चिज जसले दुःख ल्याउँछ, त्यस्तो चाहिँ तिर चाहिँ नलागोस्, लाग्दिनँ होला सायद म।
तपाईँको एउटा चर्चित गीत छ, मन शुद्ध होस् बोली बुद्ध होस्, होइन? यस्तै चित्त शुद्ध होस् बोली बुद्ध होस्।
चित्त शुद्ध होस्, बोली बुद्ध होस्।
कसरी यस्तो हुन्छ होला, कसरी हुने?
अब चित्त शुद्ध भन्नेले अब मान्छेको कुरालाई एउटा सत्य कुरा अघि मैले भने जस्तै सबै प्राणीहरूले खोजेका सुख हुन्, कसैले दुःख चाहँदैन भन्ने सत्य कुरालाई आत्मसात गरेर कुनै पनि व्यवहार गर्दाखेरि त्यो प्राणीहरूभन्दा आफू पनि त्यसमा पर्छन्, आफू पनि एक प्राणी, सबै प्राणीहरूमध्ये एक प्राणी हुन्। मैले पनि चाहेको सुखै हो, मैले नचाहेको दुःख हो। त्यो सत्य कुरालाई आत्मसात गरेर कुनै पनि बोली, कुनै पनि व्यवहार, कुनै पनि सोच यस्ता होस् कि जसले कल्याण होस्, सबैको इच्छा पुरा होस्। इच्छा पुरा भन्दाखेरि उहाँहरूको जीवनमा सुख ल्याओस्, सुखी तुल्याउने कुनै पनि बोली, व्यवहार, सोचहरू सबै तरिकाले त्यस्ता होस्। भन्दा मेरो पैतालाले किरै नमरोस् भन्दाखेरि भन्नु खोजेको के हो भने कसैलाई पनि रातिभर पनि हानि पुग्न नजाओस्, दुःख पुग्न नजाओस् मेरो व्यवहारबाट, मेरो बोलीबाट, मेरो सोचबाट। बोली बुद्ध होस् भन्दाखेरि ज्ञानको कुरा होस्, चित्त शुद्ध होस् भन्दाखेरि करुणामय होस्।
कसरी हुने त त्यो, यसको प्र्याक्टिकल व्यवहारिक तरिका कसरी?
त्यही त मैले अहिले भन्छु, त्यही कुरा सत्य कुरालाई आत्मसात मात्र गर्नुहोस्। हामीले वास्तवमा अल्टिमेटली चाहेका कुरा के हुन् त? धन सम्पत्ति भन्दैमा धन सम्पत्ति मान्छेले किन आय अर्जन गर्नु खोज्छ त? जीवन सुखी बनाउँछु भनेर त हो नि, होइन र?
हजुर।
पैसा बेसरी कमाउँछु दुखी हुन्छु भनेर त होइन। उनीहरू सुखकै लक्ष्य बोकेर पैसा कमाउँछन् भन्दाखेरि सुखै चाहेको। एउटा गरिबले पनि दिनमा अलिकति कसरत गर्छ नि त, दुई छाक खाना खाउँला, भोक मेटाउँला, त्यो सुख हो। राति सुत्दा आनन्दले सुतौँला, त्यो पनि सुख हो। क्षणिक आनन्द, दिगो आनन्द, ती धेरै कुराहरूको आखिर निचोड के हो त? मान्छे सबैले खोजेका सुख हुन्, कसैले दुःख चाहँदैन।
सुख।
मैले तपाईँलाई नराम्रो गलत व्यवहार गरेँ भने तपाईँलाई दुःख पाइन्छ, तपाईँलाई दुःख लाग्छ, हो कि होइन? यति मात्र कि मैले तपाईँ आउन साथै मैले एकदमै रुखो व्यवहार तपाईँसँग अलिकति मुस्कान पनि नदिइकन रुखो व्यवहार गरेँ भने तपाईँलाई दुःख लाग्छ। त्यो दुःख मैले किन दिने? मैले पनि नचाहेको चिज हो, होइन? ती कुरा, ती सानातिना कुराहरूले, तर निचोड त त्यो हो नि आखिरमा। चाहे धनी हुन् वा गरिब हुन्, चाहे पढेका हुन् नपढेका हुन्, चाहे भिखारी हुन् या नेतै किन सबैले खोजेको त्यही हो। गलतभन्दा गलत मान्छे व्यवहार गर्ने जुन क्रिमिनल हामी सोच्छौँ आजको दिनमा, तिनीहरूले पनि जीवनमा केही काम गरेपछि त उनीहरूले सुख अनुभूति गर्नलाई गरे हुन्छ र त्यो तरिका गलत भयो। त्यो तरिका गलतको परिणाम गलतै भयो, नत्र भने उसले चाहेको केही सुख। कसैले चोरी गर्छ त पैसा चोरेर भोलि आएर म फर्किन्छु या मेरो आफ्नो आफन्तलाई यस्तो गर्छु, यस्तो दिन्छु, आफू यस्तो गाडी चोर्छु भन्ने त्यो लक्ष्य त त्यो हो नि, होइन र? तर तरिका गलत हुनसाथ त्यसको परिणाम गलत भयो। भन्दाखेरि त्यति एउटा कुरा सत्यलाई भित्र आत्मामा राखेर कुनै पनि सोच, कुनै पनि व्यवहार, कुनै पनि बोलीलाई आफूले अलिकति सुझबुझका साथ अपनायो भने, गऱ्यौँ भने त्यसको परिणाम गलत हुँदैन।
बोली र व्यवहार राम्रो हुनु पर्यो, सोच हुनु पर्यो।
सोच राम्रो हुनु पर्यो, नियत राम्रो हुनु पर्यो, बोली व्यवहार राम्रो हुनु पर्यो। किन राम्रो हुनु पर्यो? किनभने आफूले पनि त्यसैमा रमाउँछौँ। कसैले आफूलाई राम्रो व्यवहार गर्दा कति राम्रो लाग्छ, कसैले मिठो बोल्दा कति राम्रो लाग्छ, कसैले आफूप्रति राम्रो सोच राख्दा कति आनन्द आउँछ। ती आनन्दमा रमाउन यदि साँच्चीकै आफू खोज्छौँ भने आफूले त्यो व्यवहारले दर्शाउनुपर्छ। त्यस अब के भन्छ, धान रोपे चामल उम्रिन्छ होइन र? अब कहिलेकाहीँ एउटा समयमा हाम्रो देशमा सुन्न पाइन्थ्यो, बन्दुकको गोली रोपेर शान्तिको फुल फुलाउँछु भन्छ। त्यो त गलतै सोच हो। त्यो एउटा बच्चाले पनि बुझ्छ कि गोली रोपेर शान्तिको फुल त कहाँ फुल्छ र? जे बिउ रोप्छौँ त्यही फल फल्छ। भन्दाखेरि हाम्रो व्यवहार जसरी बाहिर अरूप्रति त्यो व्यवहार गर्छौँ त्यही व्यवहार फर्किन्छ। कोही कोहीले कहिलेकाहीँ सायद त्यो नदेख्ला, तर आखिरमा त्यो आउँछ आउँछ। त्यो प्राकृतिक नियम हो, त्यो कुदरतको नियमै हो। त्यो हामी त्यसलाई गलत तुल्याउने क्षमता कसैमा छैन, त्यो सक्दै सक्दैन, असम्भव कुरा हो। भन्दाखेरि प्राकृतिक नियमको पालना हामीले गर्न सक्यौँ भने, त्यतिप्रति मात्र विश्वास राख्न सक्यौँ भने मानवतामा विश्वास राख्न सक्छौँ हामी। तपाईँले आज यो अभियान जुन गर्दैछौँ त्यो तपाईँको त्यही सोचबाट हो, होइन र? त्यो मानसिक तनावमा परेका मान्छेहरू, बिरामीहरूलाई अति गाह्रो हुन्छ, तिनीहरूको पीडा कम गरौँ, त्यो दुःख यो समाजबाट हटौँ, त्यसको पुरा अब पुरै मेटोस् भन्ने सोच होला, नभए अलिकति न्यूनीकरण भए पनि गरौँला भन्ने सोचको साथ तपाईँले यो अभियान चलाइराखेको छ, होइन र? नत्र भने तपाईँले किन गर्नु पर्थ्यो र? त्यही सोच हो, धर्म त्यही हो,
आनन्द त्यहीँबाट प्राप्त हुन्छ।
त्यही हो। सन्तुष्टि तपाईँले जब जब सन्तुष्टि महसुस गर्नुहुन्छ, सुख त्यतिखेर अनुभूत गरिराखेको हुन्छ तपाईँले, जेमा पनि स्वाद लाग्छ। आजको दिनमा मैले जे जति बोलिराखेको छु, मैले यो कुरा म एकदमै विद्वान भएर बोलिराखेको छुइनँ, मैले भोगेर बोलिराखेको छु, मैले अनुभूत गरेर बोलिराखेको छु। त्यो बोल्दाखेरि मलाई स्वाद लाग्छ, कस्तो वा हुन्छ नि, हो नि भनेर म आफै एक्साइटेड छु, यसमा आनन्द आउँछ। ती बोल्न पाउँ, त्यस्ता कुराहरू बोल्न पाउँदाखेरि, सेयर गर्न पाउँदाखेरि म खुसी हुन्छु।
समाजलाई एउटा मार्गनिर्देश गराउनु
त्यो मार्गनिर्देशन म यस्तो ठाउँमा बसेर मैले तिमीहरूले मैले भने जस्तो गर्नुपर्छ त्यो पनि होइन, त्यो गलत सोच पनि हो। तर आफू जसरी मैले आनन्द स्वाद लिन सकिरहेको छु, त्यो स्वाद अरूले पनि पाउनु, उनीहरूको जीवन पनि सफल हुन्, जीवन सुखी होस् भन्ने त्यो कामनाका साथ हामीले गऱ्यौँ भने चाहिँ धेरै राम्रो हो। नत्र भने मैले यस्तो बुझाएको छु, यो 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 गर्नुपर्छ तिमीले, नत्र भने तिमीले ठिक गरिरहेको छैन भन्ने त्यो एटिट्युडका साथ कसैले बोल्दा पनि आजकल इन्सपायर गर्न सकिँदैन। इन्सपायर गर्नुहोस्, सेयर गर्नुहोस्, एउटा सेवाको भावले केही राम्रो कहीँ कतै कसैको निम्ति गर्न सक्यो भने मैले गर्न पाएँ, मैले तिम्रो लागि गरेँ होइन कि मैले गर्न पाएँ, धन्यवाद। हामी कसै कहाँ बाटोमा भिख मागेर बसेका गरिबहरूलाई देख्छौँ, एक रुपियाँ दिन्छौँ त यसरी नफ्याँकौँ, आदरका साथ दिउँ, किनभने पुण्य आफूले कमाउनु पाइरहेको छ। त्यो एक रुपियाँले त्यो भिखारीलाई के असर गर्छ ल भन्नुहोस् त? हामीलाई एक रुपियाँ कसैले दियौँ भने त्यसको प्रभाव कतिसम्म छ? छैन नि। तर त्यो एउटा भिखारीले गर्दा हामीले पुण्य त कमाउन पाएँ नि, त्यस भएर त्यो कारणले उहाँप्रति त हामी कृतज्ञ हुनुपर्छ। सत्कर्म गर्न पाएँ नि।
आजको दिनमा यो रोगीहरूले गर्दा हजुरले यो एउटा यस्तो सत्कर्म गर्नु पाइरहेको छ, जसको मार्फत तपाईँले पुण्य कमाउँदै हुनुहुन्छ। यो पुण्य कमाउने चिज भने यस्तो यस्तो म्याजिकल व्यवहार हो, म्याजिकल चिज मलाई त्यस्तो लाग्छ कि जुन हामीले मणि भन्छौँ, सबै इच्छा पुरा गर्ने मणि, त्यो पुण्य हो। हामी देख्दैनौँ, तर हरेक व्यवहारमा हामीले सत्कर्म गर्दाखेरि बोलीबाट, व्यवहारबाट, सोचबाट पुण्य कमाउने क्षमता धेरै छ। तर कहीँ कतै गलत सोच गर्न चाहिँ पाप पनि आफसे आफ कमाइरहेको हुन्छ। कसैलाई गएर पिट्नै पर्छ भन्ने छैन, एउटा मान्छेप्रति एउटा गलत नकारात्मक सोच राख्न साथै पाप कमाइन्छ।
आम मान्छेको निराशाको कारण, दुःखको कारण, पीडाको कारण के लाग्छ तपाईँको आफ्नो अनुभवमा?
अज्ञानता। मान्छे साक्षर भए पनि अज्ञानी हुन्छ। मान्छेमा सुखको कारण के हो, दुःखको कारण के हो भन्ने कुरा नबुझ्दाखेरि हैन, आफू मात्र सुखी हुन् अरू सबै दुखी भए पनि होस् भन्ने त्यो सोच, मूर्खता जुन छ नि, हामी कहिलेकाहीँ देख्न पाइन्छ कोही कोही मान्छेमा। त्यो कारणले गर्दाखेरि तिनीहरू दुखी हुन्छन् जस्तो लाग्छ।
यो मानसिक रोगको सन्दर्भमा पनि मानिसले मानसिक रोगलाई पूर्वजन्मको पाप, अपराध, देवी देवता बिग्रिएको भन्छ, लुकाएर राख्छ कि?
हेर्नुहोस् है, यो संसारमा हामी मानव जाति मात्र एक्जिस्टेन्समा छौँ भन्ने सोच त्यो पनि गलत हो। प्राणीहरू हरेक प्रकारका हुन्छन्। कोही देख्न सक्ने प्राणी हुन्छ, कोही नदेख्ने प्राणीहरू पनि हुन्छन्। त्यस्ता देवी देवता हुन् वा नाग दोष, नागको दोष भन्छन्, के के भन्छन्, त्यो अदृश्य रूपले एक्जिस्टेन्समा भएको प्राणीहरू हुन् होइन। हामी कहीँ कतै घर बनाउन अगाडि भूमि पूजा गर्छौँ, त्यो किन त? मान्छेसँग पैसा तिरेर जग्गा किन्छौँ, भूमि पूजा गरेर त्यहाँ भएका प्रेत आत्मा कोही छ भने, लोकदेवता छ भने तिनीहरूसँग हामी त्यो जग्गा माग्छौँ। त्यो अदृश्य रूपले हो नि, होइन र? पूजापाठ गर्ने तरिका छ नि। भन्दाखेरि हामी मान्छे जात रूपमा भएका मात्र एक्जिस्टेन्स छौँ भन्ने कुरामा मात्र होइन कि अन्य अन्य एक्जिस्टेन्सहरू पनि छ भन्ने कुराप्रति विश्वास छ। तिनीहरूप्रति पनि रेस्पेक्ट देखाउनको निमित्त यस्ता कुराहरूको व्यवहार हामीले अपनाउँछौँ होइन। कहिलेकाहीँ दोषको कुरा गर्छौँ, त्यो पहिला पूर्वजन्मको दोष पनि कुरा गर्छ। त्यसमा तपाईँले सायद यो मेडिकल टर्म्समा सायद तपाईँ हिप्नोटाइज गरेर कोही मान्छेको पहिलाको कुनै ट्रमा कन्टिन्यू भइरहेको छ कि, हामीले हेबिचुअल टेन्डेन्सी भन्छ, जुन कहीँ कतै त्यो डेजाभु जस्तो हुन्छ नि, कहीँ कतै धेरै अब जन्म अगाडि भोगिएका त्यो अनुभव यस्तो यस्तो खालको ट्रमाटाइज्ड इभेन्ट एक्सपिरियन्सलाई त्यो निरन्तर आउँछ। अहिले जस्तै बाल्यकालमा कसैको ट्रमालाई अहिले ठुलो भइसकेपछि जुन एउटा प्रभाव पार्छ, हाम्रो जीवनयापनमा अलिकति प्रभाव पार्छ नि, त्यस्तै गरेर त्यो पूर्वजन्मको व्यवहारले पनि त्यसलाई कन्टिन्यू दिन सक्छ। त्यसैले हिप्नोटाइज्ड हिलिङ थेरापी पनि गर्छ नि हामी मेडिकल टर्ममा। मैले धेरै बुझाएको त छैन मेरो, तर मेरो तर्क लाउन खोज्दाखेरि चाहिँ त्यस्तो सोचेँ भन्दा त्यसरी पनि हुनसक्छ,
भनेपछि मान्छेको मानसिक स्वास्थ्यमा अलिकति उसको कर्मले यस्ता यस्ता कुराले पनि प्रभाव पार्छ जस्तो लाग्छ।
प्रभाव पार्छ। हजुर, त्यसैले सत्कर्ममा लाग्नु जरुरी छ। यो पूजा गर्दाखेरि फलानालाई भोजन चढाऊ, फलानालाई दान गर, होइन, त्यस्ता कुराहरू उपायहरू हुन्छ नि, उपायहरू हुन् यिनीहरू सबै उपाय। यो सुपरस्टिसन भन्न मिल्दैन, उपायहरू हुन्। पहिलाका सन्त महन्तहरूले, विद्वानहरूले, ज्ञानी गुणी व्यक्तित्वहरूले, बुद्ध बोधिसत्वहरूले यस्ता कुराका कारणहरू बुझेर, जस्तै रिसर्च गरेर साइन्टिस्टहरूले यो कारणबाट यस्तो हुँदो रहेछ, यसको उपाय यस्तो यस्तो छ भन्ने कुरा जुन निष्कर्ष ल्याउँछन् नि, त्यस्तै गरेर पहिलाको हाम्रो समाजको संस्कार अनुसार, संस्कृति अनुसार अब पहिलाका बुद्ध बोधिसत्वहरूले, सन्त महन्त विद्वानहरूले यस्ता खालको उपायहरू अपनाएका हुन्छन्। ती उपायलाई हामीले यसो अहिले हेर्दाखेरि कस्तो धार्मिक जो के अन्धविश्वास भन्ने सोच राख्छन्, तर त्यसमा लजिकल रिजन छ होइन र। जस्तो कि एउटा टिका लाउनुको अर्थ भने कसैले हिप्नोटाइज नगरोस् भन्ने अर्थ लाग्छ अरे होइन। धेरै कुराहरू पूजापाठ गर्दाखेरि धेरै तरिका छ। यो घन्टी बजाउँदाखेरि शङ्ख फुक्नु भनेको त्यो शङ्खको साउन्डले कति कस्तो खालको प्रभाव पर्छ यो वातावरणमा, ती कुराहरूको साइन्टिफिक रिजनिङ हामीले खोज्यौँ भने यस्तो अहिले यति राम्रो छ। अहिले जुन अहिले यो विदेशी के भन्छ साइन्टिस्टहरूले जुन जे जे कुराहरू उहाँहरूले भर्खर भर्खर बुझ्दैछन्, ती कुराहरू त हजारौँ वर्ष अगाडि उहाँ हाम्रो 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 संस्कारमा, हाम्रो संस्कृतिमा उहाँ बुद्ध बोधिसत्वहरू, विद्वानहरूले, ज्ञानी गुणी व्यक्तित्वहरूले, सन्त महन्तहरूले सबैले बुझिसकेका कुराहरू ती ज्ञानलाई ट्रान्समिट गर्दै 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 अहिलेसम्म आइरहेको छ। तर अब यस्तै हो, नजिकको तीर्थ हेला परको तीर्थ मेला भने जस्तै नि, अरूले गरेका चिजलाई के के नगरे जस्तो लाग्छ, आफूमा भएको चिजको मूल्याङ्कन धेरै कम हुन्छ।
कहिलेकाहीँ काम गर्दै जाँदाखेरि थाकिन्छ, निराश हुन्छ, आफूले आफूलाई कसरी रिचार्ज गर्नुहुन्छ तपाईँ?
सकारात्मक कुरा सोच्ने आफूमा। म एउटा अनुभव तपाईँलाई सुनाउँछु। सुरु सुरुमा मैले गाडी चलाएँ, गाडी चलाउन सिकेपछि गाडी चलाउँदा हाम्रो काठमाडौँको ट्राफिक कस्तो छ तपाईँलाई थाहा भएको कुरा हो। कुन बेला बच्चा एउटा अगाडि आइदिन सक्छ, कुन बेला कुकुर आउन सक्छ, कुन बेला गाई बस्तु आउँछ, कुन बेला मान्छेले कुरो बाटो काटिदिन्छ, उनीहरूले त्यो त्यस्ता खालको अवस्थाहरू धेरै सिर्जना हुन्छ। कहिलेकाहीँ ट्राफिक जाम यसरी भइदिन्छ कि एकदम मूर्ख तरिकाले भइदिन्छ। यताबाट आउनुपर्ने जुन जुन आफ्नो आफ्नो लेनमा नबसिकन कोही कोही अलिकति चलाख हुनु खोजेर ओभरटेक गरेर त्यहाँबाट गरिहाल्छु भन्दाखेरि त्यो बाटो अरूलाई छेकिदिन्छ। भन्दाखेरि ट्राफिक जाम यस्तो गलत तरिकाले। तर सुरु सुरुमा मलाई झनक्क रिस उठ्थ्यो, यति रिस उठ्थ्यो कि किन मूर्ख भएछ। अब एउटा बच्चा अगाडि आएपछि यो बच्चाको आमा किन मूर्ख भएछ, बच्चा हेर्नु सक्दैन भने किन जन्माएछन् यसले भनेर रिस आफूमा यस्तरी आउँछ कि त्यो रिस उठ्न साथै मलाई जिउै कस्तो चिसिङ हुन्छ, नमजा लाग्ने। त्यसपछि जहाँ पुग्दा पनि त्यो रिसको प्रभावले गर्दा कसैसँग बोल्दा पनि त्यो मिठास ल्याउन सकिँदैन, कोही काम गर्दा पनि त्यसमा त्यो फोकस हराउँछ मेरो। सुरु सुरुमा त मैले रियलाइज गरिनँ, पछि पछि मैले रियलाइज गर्दै जाँदाखेरि अरे म कस्तो मूर्ख रहेछु भने जस्तो लाग्यो। म किन रिसाउने, त्यो मान्छे जो अगाडि आएर गयो त्यसलाई त थाहा पनि छैन कि म रिसाएँ, मेरो रिसले त्यसलाई केही प्रभाव पारेको छैन, तर रिसले प्रभाव पारेको मान्छे भने मै आफै छु। आफूले आफूलाई जलाएँ मैले, म आफ्नै दुश्मन आफै भएछु, कस्तो मूर्ख रहेछ भन्ने जस्तो मलाई त यसरी आफूले आफूलाई हिर्काउनु मन लाग्ने त्यस्तो। अनि त्यसपछि म अलिक सम्हाल्दै गएँ। यसो घटना घट्न साथै झसङ्ग हुन्छ, रिस उठ्न लाग्छ, होइन होइन अरे म त मस्त मूर्ख हुनु हुँदैन, म रिसाउँदिनँ म रिसाउँदिनँ भन्दै कि त गीत बेसरी गाइदिन्छु, त्यो रेडियोमा बजेको या टेप बजेको छ भने मजाले त्यो सँगसँगै गाइदिन्छु। पछि पछि आएर ट्राफिक जाममा परेमा यताउति यसो निहाल्छु, कोही यसो मधेसीहरू तरकारी साग तरकारीहरू बेच्ने त्यो ठेलामा गइराखेको देख्यो भने ए यसको व्यापार आज राम्रो होस्, पछि घर बेलुकी घर फर्केर उसको परिवारसँग मिठो खाना खाउन्, ऊ खुसी होस् भनेर चिताउँछु। कोही राम्री भर्खरकी तरुनी केटी अब चिटिक्क परेर कहीँ कतै हतारमा हिँड्दैछन् भने ए यसले राम्रो जीवनसाथी पाउन् जसले उसको आदर गरून्, उसलाई दुःख नदेओस् भन्छु, त्यसरी चिताउँछु। कोही आइमाई बिचरा एउटा बच्चा यसरी बोकिरह काख कमरमा बोकिरह एउटालाई डोराउँदै गइरहेको देख्यो भने ए बिचरा यसको श्रीमानले उसलाई राम्रो गरून्, उसलाई दुःख नदिउन्, यसको जीवन सुखी होस्, बच्चाहरूले भविष्यमा यसलाई सुख दिउन्, त्यसरी सोच चिताउँदै जान्छु म। त्यसरी चिताउँदा कस्तो रमाइलो लाग्छ, मलाई आनन्द लाग्छ, त्यो खुसी दिँदो रहेछ नि, त्यो अलिकति त्यो बटरफ्लाई फिल हुँदो रहेछ। अनि बाटोमा कहीँ कता यसो हेर्दा फुल फुलेको देख्छ, आहा कति राम्रो फुल फुलेको, ल मैले भगवान्लाई चढाएँ भनेर त्यो चिताउँछु। मेरोमा त्यो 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 मेन्टल एक्सर्साइज भन्छ नि हामीले, मैले आजकल त्यस्तो गर्ने कोसिस गर्दा म धेरै खुसी हुन्छु त्यस्तो गर्न पाउँदा।
कतिको रमाउनुहुन्छ जीवनमा, कतिको रमाइलो मान्छे तपाईँ वास्तविक जीवनमा?
म अब रमाइलो कुन तरिकाको रमाइलो भनौँ,
इन्टरटेन गर्ने होइन?
मलाई मुभी हेर्न मनपर्छ, गीत गाउन मनपर्छ, कसैले गीत राम्रो गाएको सुन्न पाउँदाखेरि म धेरै रमाउँछु, म एकदमै प्यासनेट हो। कसैले राम्रो चित्र कोरेको देख्दा आहा कस्तो यो त ब्लेसिङ हो जस्तो लाग्छ, यो चमत्कारै हो। अब भगवान्को ब्लेसिङ्सलाई हामीले हेर्न खोज्दाखेरि त्यो फिल्महरूमा तथास्तु ध्राङ्ग गरेर हेर्ने होइन कि हरेक उहाँको सृजना, भगवान्को सृजना जस्तो आशीर्वाद स्वरूप एउटा वरदान स्वरूप मान्छेको कहिलेकाहीँ कलामा, गलामा, कहिलेकाहीँ व्यवहारमा, कहिलेकाहीँ बोलीमा त्यस्ता राम्रा कुराहरू हेर्न पाउँदा त्यसको आनन्द लिनु सक्नु नै मान्छे रमाउनु सक्नु हो, होइन?
फेरि अर्को तरिकाले अहिले जुन हामीले संसारिक तरिकाले रमाउने कुरा गर्दाखेरि कहिलेकाहीँ फिल्म हेर्दाखेरि त्यो फिल्मभित्रको पात्रहरू जुन छ त्यसै म डुब्छु। अनि उनीहरूले जे जे भोग्छ त्यही आफूले भोगे जस्तो एकछिन एउटा एउटा यात्रा गरेर आउँछु। त्यसपछि फिल्म the end भएपछि फेरि त्यहाँबाट रियालिटीमा फर्किन्छु एकछिन, ओहो म त्यहाँ पुगेँ भने जस्तो हुन्छ।
त्यो फिल्मको हिरो देख्दा हो मेरो पनि हिरो भइदियो हुन्थ्यो लाइफको भन्ने लाग्दैन?
त्यति त्यो क्षणमा काल्पनिक रूपले सायद म त्यहाँ हुन्छु, त्यो फिल्मको रोलमा म भित्र पस्छु पनि। मान्छे रोमान्स हुँदाखेरि रोमान्समा रमाउँछु, ओहो कस्तो राम्रो रोमान्स, त्यति जति बेला छ त्यतिखेर चाहिँ म रमाउँछु पनि। तर त्यसपछि मुभी सकेपछि जीवन त्यस्तै हो, क्षणिक त्यो फ्यान्टेसी वर्ल्डमा हामी एकछिन ट्राभल त गर्छौँ, तर रियालिटीमा फर्किनुपर्छ हामी। जब जो मान्छे रियालिटीमा फर्किनु सक्दैन त्यो मान्छे अनि दुखी हुन्छ जीवनमा। रियालिटीमा फर्किसकेपछि ओहो ल भनेर फर्कियो, घर फर्कियो नि त।
अन्तिममा हामी छौँ। मान्छेले आफ्ना पीडाहरू, आफ्ना दुःखहरू, निराशाहरू किन सेयर गर्नुपर्छ होला? फिलिङ्स।
सेयर त गर्नुपर्छ, तर तरिका धेरै सोचेर गर्नुपर्छ। म दुखी छु भन्दै सबैलाई दुःख दिँदै हिँड्नु मिल्दैन। मलाई गलत भएको छ, मलाई जीवनमा धेरै अन्याय भएको छ भन्दै अरूलाई अन्याय गर्दै हिँड्न मिल्दैन, हो कि होइन? त्यसैले अब कोही आफ्नो आफन्त छ जसले आफूलाई बुझ्छ कि भन्ने आशा छ भने त्यो बुझाउने कोसिस गर्ने तरिकामा पनि फरक पर्छ। अब कोही श्रीमान छ, घरबाट बाहिर गएर धेरै दुःख भोगियो, दिनभरि दुःख कष्ट भोगी घर फर्केर आयो, कस्तो तनावमा छ, अप्ठ्यारो थाकिरहेको छ, आएर स्वास्नीमाथि रिस पोखाउनु त गलत हो, हो कि होइन? तर त्यो कुरालाई सेयर गरेर बसेर हेरेर बुढी आज यस्तो भएको थियो, मलाई कस्तो अप्ठ्यारो लाग्यो कस्तो भनेर उसलाई एउटा सिम्पथेटिकली आफूले उहाँलाई एउटा कान थाप्ने मान्छे खोजे जस्तो गरेर उसलाई त्यो बुझाउनु सकेर त्यो सेयर गऱ्यौँ भने त्यो सही तरिका हो। नत्र भने आफूले दुःख पाएको छु भनेर तँलाई के थाहा मलाई आज के के परेको छ, यस्तो भएको छ उस्तो भएको छ भन्दै ऊ रिस श्रीमतीमाथि रिस पोखाउँदै अनि रक्सी खाएर पिट्ने, त्यो त तरिका गलत हो। दुःख सबैमा हुन्छ। अब स्वास्नीले पनि दिनभरि उसले दुःख भोग्यो भनेर लोग्ने घर छिर्दैमा पिट्न थाल्यो या कराउन थाल्यो, इरिटेट गर्नु थाल्यो भने त त्यसले त सुख पाइँदैन। त्यसैले तरिका चाहिँ
आम व्यक्तिहरूको, नेपालीहरूको सेयर गर्ने तरिका राम्रो छैन।
सबैको छैन भन्न मिल्दैन, किनभने सबैको सुझबुझको क्षमता विभिन्न हुन्छ कि। त्यसैले मेरो गीतमा झुल्किन्छ छाया वस्तु अनुसार भनेको कारण त्यो बुझ्ने क्षमता अनुसारको मान्छेको व्यवहार आउँछ, होइन र? त्यसैले मान्छेले ज्ञान लिनुपर्छ, ज्ञानको विकास गर्नुपर्छ भनेको कारण त्यही हो।
तपाईँ आफ्नो समस्याहरूलाई चाहिँ कसरी सेयर गर्नुहुन्छ? सजिलैसँग सेयर गर्नुहुन्छ कि?
गर्छु म त। अब मलाई सबभन्दा म त भाग्यमानी भने जस्तै अघि म भाग्यमानी छु। म तुरन्त जान्छु गुरुको शरणमा जान्छु, गुरुलाई मैले पोखाउँछु, दुःखहरू पोखाउँछु, गुरु यस्तो भइरहेछ म के गरौँ भनेर सेयर गर्नुहुन्छ, गुरुले सुन्नुहुन्छ र गुरुले अनि त्यसपछि अलिक उहाँको ज्ञान अनुसार उहाँले मार्गदर्शन दिनुहुन्छ, यस्तो गरे हुन्छ कि उस्तो गरे हुन्छ कि भनेर नि। अनि साथीहरूसँग जिस्केर भए पनि म पोखाउँछु कुराहरू।
तपाईँको एकदमै आनन्दको क्षण, एकदमै खुसी भएको, रमाएको
त्यो त हरेक क्षण सानोतिनो कुरामा भइरहेको छ।
हो?
कोही छोराछोरीले आफ्नो बुवा आमाप्रति माया देखाएको देख्दा यति रमाउँछु, मेरो आँसु आउँछ। आमा छोरी कहीँ कतै हात समातेर हिँडिरहेको छ भने त्यो एउटा दृश्यले मलाई आनन्द आउँछ। कोही मान्छेले आफूभन्दा कमजोरलाई सहयोग गरेको देख्दा ती कुराले आनन्द दिन्छ, होइन? कहीँ घर आँगनमा फुल यति मजाले फुलिराखेको देख्न पाउँदा त्यसले आनन्द दिन्छ। अब एकदमै आनन्द भनेर यस्तै परिकल्पना गर्नै नसक्ने खालको त्यस्तो कल्पनामा डुब्यौँ भने त्यो अव्यावहारिक हो, प्र्याक्टिकल छैन। जब मान्छे अनप्र्याक्टिकली फ्यान्टासाइज गर्न थाल्छ त्यसले मान्छेले डिसपोइन्टमेन्ट ल्याउँछ। त्यसैले मान्छे व्यवहारिक हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ भनेको कारण सायद त्यही हो कि होइन। मेरो आनन्दको क्षणहरू धेरै फ्रिक्वेन्टली भइरहेको हुन्छ।
फुर्सदको समयमा चाहिँ के गर्नुहुन्छ? फुर्सद मिल्यो भने?
फुर्सद मिल्यो भने आफूले चाहेको चिज गर्छु, कहीँ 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 कतै गएर भेट्नु, कसै भेट्नु, कसलाई भेट्न छ भने भेट्न जान्छु, मुभी हेर्न पाएँ भने मुभी हेर्न जान्छु, होइन, साथीहरूसँग गफ गर्छु,
कहिलेकाहीँ मद्दत पनि माग्नुपर्ने हुन्छ, इमोसनल सपोर्टहरू चाहिन्छ, सजिलैसँग माग्न सक्नुहुन्छ?
त्यो चाहिँ सक्छु।
सक्नुहुन्छ है?
स्पेसली मैले अघि भने जस्तो मेरो गुरु छ कि, मलाई यति चाहिँ कन्फिडेन्स छ कि मेरो गुरुले म प्रति सधैँ करुणामय व्यवहार हुन्छ भन्ने, त्यो एउटा आमा बुवाको व्यवहार जस्तै नि, त्यो शरण चाहिँ मेरोमा छ भन्ने म चाहिँ ढुक्क छु।
यो मानसिक रूपमा कसरी मान्छे शान्त, आनन्द, निरोगी हुने होला?
अब त्यो चाहिँ अब अघि भने जस्तै सोच, व्यवहार, बोली हरेक कुरामा आफूले अलिकति सुझबुझका साथ अगाडि बढ्यौँ भने सायद आफू निरोगी हुनसक्छ। सही तरिका खानपानमा ध्यान दियो, अब नियमित रूपले व्यायाम गर्ने कोसिस गर्यो, उमेर जुन तरिकाले माथि पुग्दै जान्छ त्यो कुरालाई बुझ्दै ध्यान दियो भने सायद निरोगी हुनसक्छ कि। अब सुखी भनेपछि त अब आफूले अघि मैले भने जे बिउ रोप्छौ त्यही फल फल्छ, होइन र? अलिक मान्छेहरूप्रति व्यवहार सही भयो भने त्यस्तै खालको राम्रो व्यवहार आफूले पनि भोग्न पाइन्छ कि।
हामी अन्तिममा छौँ। यो अप्रिल 7 विश्व स्वास्थ्य दिवस विश्वभरि विभिन्न कार्यक्रमका साथ मनाइन्छ र यो वर्षको थिम नै डिप्रेसन लेस टक भन्ने छ।
हजुर हजुर
यो नारा किन राखियो मेरो विचारमा भन्दाखेरि मान्छेहरू आफ्ना निराशाहरू सजिलैसँग व्यक्त गर्न सक्दैनन्, होइन?
हजुर
त्यो कारणले गर्दा भित्रभित्रै कुण्ठित भइरहेको, आत्महत्या गर्ने, होइन, यस्ता घटनाहरू पनि घटिरहेका छन्।
हजुर हजुर हजुर
अझ नेपालको परिप्रेक्ष्यमा त स्टिगमा छ कि मलाई रोग छ, मलाई समस्या छ भन्यो भने मान्छेले कसरी हेर्ला, कसरी बुझ्ला भन्ने डरले गर्दा पनि आफ्ना समस्याहरू गुम्स्याएर राख्छ।
हो, डर भयो। हजुर हजुर।
तपाईँ के सन्देश दिन चाहनुहुन्छ यो दिवसको नारा डिप्रेसन लेस टक? अनि
सबभन्दा let's talk भन्नाले एउटा सबै नागरिकहरूलाई अलिक सचेत तुल्याउनु, कसैलाई रोगले पिरोलिरहेका छन्, ए यो रोगी छन् भन्ने कुरा ज्ञान होस्। जो निरोगी छन् आफूलाई नभोग्दा त थाहा हुँदैन नि। त्यसैले रोगीहरूप्रतिको गलत व्यवहारले गर्दा त्यो रोगीहरू झन् त्यो रोगमा पर्छन्, झन् झन् दलदलमा जान्छ, फस्दै जान्छन्। यदि कसैले या आफ्नो आफन्तले ए यसलाई अलिकति यो रोगले पिरोलिरहेको छ, यसलाई अलिकति उपचार गर्नुपर्छ, यसलाई राम्रो सही तरिकाको व्यवहार चाहिन्छ, यसलाई यसको रोगबाट निको पार्नुपर्छ भन्ने कुरा, यो रोगको विषयको ज्ञान जानकारी जुन जति हुनुपर्ने उहाँहरूलाई भइदियो भने उहाँको व्यवहारमा फरक आउँछ, होइन र? त्यो फरक व्यवहारले नै त्यो रोगबाट उम्किनलाई त्यो रोगीलाई अलिकति सजिलो सहज हुन जान्छ। सायद let's talk भन्ने कारण त्यही होला, अलिक सबैलाई सचेत पार्नलाई, रोगीहरूलाई आफैलाई बुझाउन कि मलाई रोग लागिरहेछ, मलाई अलिकति उपचारको के जरुरी छ भन्ने कुरा, त्यो सोच। निरोगीहरूलाई यो रोगको विषयमा जानकारी पाएपछि आफ्नो आफन्त नजिकमा कोही छ भने त्यस्ता खालका रोगको सङ्केतहरू देख्न साथै ए तपाईँलाई यस्तो उपचार गर्नुपर्छ भन्ने अलिकति ज्ञान, अलिकति त्यो बाटो देखाउन सक्ने क्षमता उहाँहरूको बढ्छ कि व्यवहारमा फरक आउन सक्छ। ती कुराले गर्दाखेरि यो सबैले जान्नु बुझ्नु जरुरी छ। अब त्यसैले let's talk भन्ने होला, नत्र भने त्यो डरमा बसेका कुरा कारणले मात्र नहोला। हो, अब यदि कसैसँग त्यो यो डिप्रेसनले पिरोलिराखेको छ भने कतिपयलाई त थाहै हुँदैन, उनीहरू म डिप्रेसनमा छु भन्ने कुरा नै थाहा हुँदैन। त्यसैले उनीहरूले सेयर कसलाई गर्ने? जबकि मान्छे आफूमा त्यो रोगले रोग पलाएको छ भन्ने कुरा थाहै नहुँदाखेरि उसले सहयोग माग्न पनि सक्दैन, कसैले बोल्न पनि सक्दैन। भन्दाखेरि रोग नलागेका जो आफ्नो आफन्त छ उहाँले यो खालको सङ्केतहरू उहाँहरूले देख्न साथै उहाँप्रति अलिकति विशेष व्यवहारले अलिकति ह्यान्डल गर्ने कोसिस गरियो भने उसलाई बचाउन सक्ला कि, होइन?
तपाईँले रोगीको कुरा गर्नुभयो, तपाईँ गाडीमा हिँड्दै जाँदा धेरै मानसिक रोगीहरू जो सडकमा छन् तिनीहरू ठोक्किन आयो होला नि तपाईँसँग, उहाँको व्यवहारहरू देख्नुभयो, कस्तो लाग्छ मनमा?
हजुर, धेरै चित्त दुख्छ, चित्त दुख्छ। कहिलेकाहीँ अब हेल्पलेस फिल पनि गर्छु, धेरै हेल्पलेस कुरा फिल गर्छु। अब कहिलेकाहीँ त एकदमै अवस्था नराम्रो देख्दा आँसु पनि आउँछ है, तर गर्ने कतिसम्म के गर्ने, अब त्यसलाई लैजाउँ कहाँ लाने, कतिपय कुराहरू त्यस्ता पनि हुन्छ। हेल्पलेस फिल सबभन्दा नराम्रो त हेल्पलेस फिल हो है। तर त्यस्तो त नहोस्, यसलाई कसैले आएर राम्रो व्यवहार गर्छ, अब आफूले सके अनुसारको त्यतिन्जेल भए पनि अलिकति खाना पनि दिउँ कि, पानी एउटा भए पनि दिउँ कि उसलाई, त्यस्तो सोच त्यस्तो लाग्छ।
भन्ने जस्तो लाग्छ। सरकारले गर्नुपर्ने हो है।
अब सरकार मात्र त भन्न मिल्दैन, हाम्रो यो सबभन्दा गलत नारा नै कहिलेकाहीँ यस्तो हुन्छ कि सरकारले गरोस्, सरकारले गर्नुपर्ने, उसले गर्नुपर्ने, गरेन गरेन। तर हामी सबै नागरिक अलि सचेत भइदियो, आफ्नो बोली व्यवहारमा अलिकति अलिकति अलि सभ्य भइदियो भने सरकार पनि आफसे आफ मान्छे न हो, आखिर सरकारी पदाधिकारीहरू पनि मान्छे न हो नि, होइन? उहाँहरूमा पनि त्यो परिवर्तन आउला कि। अब खालि सरकारको मुख ताकेर आफूले खानपानमा बोली व्यवहारमा गलत चित गर्दै हिँड्यो, भोलि आएर रोगले पिरोल्छ सरकारले मलाई हेर्नुपर्छ भन्दा त गलत कुरा हो, होइन? हो, अब कतिपय कुरामा त सरकारले पनि अलिक व्यवस्थित ढङ्गले यस्ता कुराहरूलाई कसरी सहयोग, I mean नागरिकहरूको आफ्नो सिटिजन्सहरूको कसरी रेखदेख गर्ने, हाम्रो समाज कस्तो सभ्य बनाउने भन्ने कुरातिर उहाँहरूको ध्यान हुनुपर्छ, गर्नुपर्छ पनि, गर्ने कोसिस गरिराखेको होलान्। तर अब कहिलेकाहीँ त्यो सोचको फराकिलो त्यो नपुगेर हो कि या त्यो क्षमताले नभ्याएर हो कि के हो, अब कारण न केही न केही त कारण हुन्छ।
नबुझेर।
तर अब सबै मान्छे हामी आज यो let's talk भन्ने कुरा कारण चाहिँ मलाई यस्तो लाग्छ कि सबैले बुझ्नुपर्छ, यो रोगको विषय अलिकति बुझ्नुपर्छ, यसको यो रोगको सङ्केतहरू के के खालका हुन्छन् भन्ने बुझोस् भन्ने सायद त्यो कारण हुनुपर्छ। त्यसैले सबैलाई सचेत तुल्याउनु धेरै राम्रो काम। सबैलाई धेरै धेरै धन्यवाद साँच्चै नै।
एकदमै हामीले पनि यही अन्धविश्वास नबुझेको कारणले, अशिक्षाको कारणले गर्दा धेरै रोगीहरू ठिङ्गुरमा के थुनिएर राखेको छ।
हजुर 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 हजुर
धनी धनी परिवारका सदस्यले पनि आफ्नो परिवारका सदस्यलाई मानसिक रोगी भएपछि सडकमा ल्याएर छोडिदिने, दुर्व्यवहार गर्ने, होइन, यस्ता कुराहरू भएको।
हजुर। त्यही कुरा दुःखको कुरा सब। अब कहिले रोगी त रोगले पिराले, तर निरोगीहरूले त बुझ्ने कोसिस गर, उनीहरू त निरोगी छन् नि। अब त्यसले गलत व्यवहार गर्नु भने त्योभन्दा ठुलो रोग त उहाँहरूसँग छ। त्यो त सबभन्दा दुःखको कुरा जस्तो लाग्छ। रोगी त रोगी बिचरा, उसलाई त उसको त हेल्थ, उसको कन्ट्रोल नै छैन नि। हामी कन्ट्रोलमा भएको मान्छेले व्यवहार त्यस्तो गर्नु सक्छ, त्योभन्दा त्यो रोगभन्दा गलत रोग हामीसँग छ। त्यो रोगलाई उपचार हामीले गर्नै पर्छ,
सबैलाई बुझाउनुपर्छ।
कोसिस गर्नुपर्छ पक्कै। बुझाउनु अब बुझ्नेले बुझ्लान्, नबुझ्नेले नबुझे पनि हामी कोसिस चाहिँ जारी राखौँ। तपाईँले अहिले जुन अभियानमा लागिराख्नु भएको छ त्यो चाहिँ अभियान चाहिँ जारी राखोस् सधैँभरि, अनि तपाईँलाई सफलता मिल्दै जाओस्।
एकदमै
आज एकै दिनमा नहोला, बिस्तारै आज एक दिन, दुई दिन, तिन दिन गर्दैबाट बिस्तारै धेरैले त्यसको लाभ पाउँछ।
हुन्छ। यहाँको बहुमूल्य समय, राम्रा विचार भनाइको लागि धेरै धेरै आभार व्यक्त गर्दछौँ। र हामीले जुन मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान छ, यो अभियानमा तपाईँको पनि साथ समर्थन, होइन?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको यो काम यस्तो राम्रो गर। हजुर हजुर, त्यो त छँदैछु, म त छँदैछु। अब तपाईँ मानसिक रोगतर्फबाट लागिराख्नु भएको छ, म चाहिँ मृगौला रोगीहरूको प्रति उहाँहरूको प्रतिनिधित्व गर्दै अलिकति समाजमा त्यस्ता खालका सुधार ल्याउनुपर्छ भन्ने कुरातिर लागिराखेको छु।
हजुर।
हाम्रो लक्ष्य एउटै हो, एउटा समाज निरोगी होस्, होइन, सबै आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै निरोगी होस्, एउटा सुखी सभ्य समाजको सिर्जना होस्, होइन? हाम्रो लक्ष्य त त्यही हो नि।
सबै शरीरका पार्टहरू त्यत्तिकै महत्त्वपूर्ण छन्, त्यो मध्ये चाहिँ दिमाग एकदमै महत्त्वपूर्ण।
हो नि। एकदमै एकदमै एकदमै।
त्यही भएर यो अभियानमा, होइन, मानसिक स्वास्थ्य, दिमागलाई स्वास्थ्य, मनलाई स्वस्थ राख्ने अभियानमा यहाँको एकदमै ठुलो योगदान रहनेछ, सहयोग हुनेछ भन्ने हामी पनि अपेक्षा गरेका छौँ।
हजुर हजुर हजुर, मेरो प्रार्थना त्यही छ। हजुर, हस् हस्, मेरो प्रार्थना त्यही हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्, thank you.
आज हामीले गायिका तथा समाजसेवी आनी छोइङ डोल्मासँग स्वास्थ्यका विभिन्न पाटाहरू, त्यसमा पनि मानसिक स्वास्थ्य, डिप्रेसन, मानसिक समस्याहरू र मनलाई कसरी शान्त बनाउन सकिन्छ होला भन्ने विषयमा विशेष कुराकानी गऱ्यौँ। अर्को पटक हामी नयाँ विषयमा नयाँ विशेषज्ञका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि म गोपाल ढकाललाई बिदा दिनुहोस्। नमस्कार।
Likenepal.com, leading the Nepalese entertainment.